बज्यूले कति खोजिदियो बाबु तिमीले, बज्यू भए त कति खुसी हुन्छ।
नमस्ते।
दर्शकबिन, समीर र सनम गुरुङको जन्मघरमा आज पुग्दाखेरि रुवाबासी चल्यो र बेहोस पनि भए। र दर्शकबिन, समीर र सनम गुरुङको आखिरी जन्मघर कस्तो रहेछ हेर्नुहोस् है त प्रत्यक्ष रूपमा।
दर्शकबिन, हामी अब समीर र सोनम र कान्छी आमा र सानो बच्चा हुनुहुन्छ, अनि उहाँहरूसँगै हामी चाहिँ उहाँको घर, जन्मघर हेर्नको लागि जाँदैछौँ। ल जाउँ। ल दाई भन्न थाल्यो, देख्यौ दाई भन्न थाल्यो, भाइ भन। हो गुड, अब भाइ दाई मिलेछ, फेरि लड्छ है फेरि। हो अब जन्मघर सोनम र समीरको जन्मघर ऊ त्यहाँ छ, हामी जाँदैछौँ लखक लखक गर्दै। खोल त,
बिस्तारै है बाबु।
खोल न। ए होस् होस् होस्, आउनु यहाँ खोल। ल आज हामी समीर र सोनमको घर यता माथि यस्तो पो छ त, हामी त थुप्रो पो छौँ त। ओ हिमाल जस्तो यहाँ माथि हिमाल पनि छ। अनि ल पहिलोचोटि चाहिँ समीर र सोनमको जन्मघर हामी हेर्न जाँदैछौँ। फलो गर्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला। उहाँको फुपू
अगाडि पछाडि सबै हामी।
हामी हिँड्दैछौँ है त यहाँ, यसरी हिँड्दैछौँ हामी, चस्मा लाएर, कालो चस्मा लाएर लेकमा ठुलो ठुलो क्यामेरा बोकेर।
अगाडि
ए ओ कता ल ल यता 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 खिच ल। ल फुपू होइन तपाईँ चाहिँ?
हजुर सर,
ल घर देखाउनु है समीर र सोनमको। हाम्रो कान्छी आमा नि छ, ल आउनुहोस्।
हुन्छ सर।
ल अब हामी देखाउन आँटेको छौँ घर कहाँनिर हौ?
तल जानुपर्छ सर।
ए यहाँ त ऊ पो रहेछ नि बाख्राहरू, निकै तलै हो।
ए यहाँ नजिक।
ए उयो घर हो, ऊ तल घर रहेछ। मान्छे त छैन अरे नि, यसो ताकौँ त कहाँनिर। ए ल गुराँस पनि फुल्ला छ हौ समीर र सोनमको घरमा। ओ आमा पनि जानुहुन्छ। आमा समीर सोनमको घर त हेर्ने होइन, हेर्ने होइन त? कहाँ गयो समीर सोनम? ए यहाँ पो समीर चाहिँ यहाँ रहेछ। समीरले नै भ्लग गर्दैछ, भ्लग।
ल
तिम्रो घर हेर्नु कतिको आतुरी छ भन त?
एकदम।
आतुरी छ तिम्रो जन्मघर?
अँ अँ
त्यही बस्छ अब, मान्छे पनि छैन अरे,
पढ्नु पऱ्यो नि।
पढ्नु पऱ्यो। ए यहाँनिर समीर यहाँ घर हेर्नुको लागि आतुर भइरहेछ, यहाँ आफ्नो घर जन्मघर आतुर आतुर।
अनि अँ अलिअलि
पानी कुन घर, कुन चाहिँ घर हो? ल एक सेकेन्ड, म यहाँ समीरले देखाउँछु। लु कुन चाहिँ घर तिम्रो घर? लु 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 कुन घर, लु कुन घर, लु भन भने देखाउ त। लु उ त्यो घरमा लु गेस गर, लु गेस मात्रै गर, गेस मात्रै गर त्यो घरमा। लु मैले घर देखाइरहेको छु।
उयो होला, उयो मुनिको।
कुन चाहिँ? खै मुनिको हो?
सही गर्नु तल मुनि।
अँ।
अरे चिन्यो त नि मान्छेले त हो, कसैले नभने चिन्यो है। लु तपाईँहरूले कसै नभने चिन्यो है। लु समीरले ल घर चिन्यो। अरे चिने रहेछ, चिन्दो रहेछ त। अरे समीर बिचरा समीर त्यतिखेर निकै ठुलो थिएछ, 2-3 वर्षको थिएछ। ल होइन,
उयो बाबु जस्तै हो क्या।
ऊ बाबु जस्तो थिएछ, उसले थाहा रहेछ क्या अलिअलि। उसको बुवाले भनेको थियो समीर 3 वर्षको थियो, अलिअलि थाहा हुनुपर्ने भन्थ्यो। ठ्याक्कै चिन्यो है, चिन्यो चाहिँ घर चाहिँ चिन्यो। अब जान्छौँ है। अनि त्यस कारणले लाइक फलो गरिदिनु होला। हामी चाहिँ गडाङ गुडुङ गडाङ गुडुङ गर्दै झर्दैछौँ है, गडाङ गुडुङ गडाङ गुडुङ गर्दै झर्दैछौँ। सिस्नु पनि रहेछ त, सिउवा।
कुल्चिएर फेरि लड्नु
ए हुन्छ हुन्छ, सिस्नु पनि रहेछ। सुरुङ ऊ पारी अब जानेछौँ त्यहाँ फुपूको घरमा नि आज मेजबान खाने हो। अनि यो हिमाल तयार छ, बिहान बेलुका हिमाल। ए खेती पनि थिएछ नि पहिला। तिम्रो घरमा त मान्छे छैन त समीर?
तिम्रो घरमा मान्छे छैन त?
अँ अँ।
छैन?
छैन अरे।
अनि चिन्नु त कसरी चिन्यौ? अलिअलि याद छ?
अलिअलि याद छ अनि।
हो, यो घरमा बसेको अलिअलि याद छ?
अँ। अँ।
सोनमलाई त थाहा छैन।
अँ।
4 महिनाको थियो, तिमी 3 वर्षको थियो अरे।
अँ।
यहाँदेखि निस्किजाँदा काठमाडौँ के 2 वर्ष कि 3 वर्षको थियो अरे। ल समीरको घर,
समीर भाइ हिँड्नु हिँड्नु हिँड्नु, आउनु न आउनु न, म तपाईँलाई फलो गर्छु।
समीरको घर देख्यौ?
हजुर, कस्तो दामी रहेछ हौ, मन पर्यो मलाई त।
हो ल घरमा आयो है सनम र समीर घर। को कोन कोन खोइ?
समीर भाइ यही हो तिम्रो घर?
ए
ल फोन त पुरा रेकर्ड गरिरहेछ भाइले है।
दामी रहेछ नि त।
समीर र सोनमको घर ल यही रहेछ।
कस्तो फिल भइरहेछ त?
चाबी लगाएको रहेछ, तर
दामी भइरहेछ।
चाबी लगाएको रहेछ।
कहिले सोच्नु भएको थियो आइन्छ भनेर?
अँ।
राम्रै हो त। माथि यहाँनिर पसेको याद छैन उ त्यो यहाँनिर?
अँ, याद छैन त्यता।
त्यही त सुत्थ्यो त।
यहाँ सुतेको यहाँ
त्यो कहाँ सुत्यो?
यहाँ सुत्थ्यो, त्यो माथि जान्थ्यो।
सुतेको थियो।
कहाँ सुत्यो?
यहाँ
समीर भाइ यता फर्क न,
यो कोठा सुत्यो? त्यो चाबी छैन?
यता हेर्नु,
छ अहिले चापी बाबाले लिएर जानु।
ए माटोले लिपेको अरे हो,
माटोले लिपेको घर भनेको यही हो।
अँ।
सानोमा यस्तै थियो घर यो पहिला पहिला
अँ।
यस्तै थियो।
यस्तै थियो, अहिले
अँ। खै यस्तै यस्तै थियो होला, मलाई भित्रको याद छ अलिअलि।
भित्रको याद छ? भित्र नि जाउँ न त, चाबी खोलौँ न।
अब त
चापी छैन एक
दुईटा खम्बा गाडेको छ, अनि अरू
अनि यस्तैले लिपेको जस्तो छ।
यस्तै यस्तै लिपेको छ
माटोले
दुईटा खम्बा, अनि दुईटा खम्बा भित्र मात्रै कि पिँढीमा र भित्रमा?
के छ अरू?
लु भन,
भित्र मात्रै दुइटा,
भर्याङ पनि छ।
भ्राङ।
भित्र दुइटा छ यो भित्र।
भित्र मात्रै दुइटा, स्वामी सुतेको ठाउँमा दुइटा।
भरे चाबी खोलेर होइन भने त फेरि माथि लगेर बारीमा पिटाइहाल्छु नि फेरि। हो दुईवटा खम्बा छ भनेको छ,
तिमी कहाँ, तिमीहरू तिमी सुतेको ठाउँमा?
दुईवटा मात्रै छ खम्बा।
एउटा होला, मलाई त कन्फ्युज छ।
ए समीरले त त्यो 3 वर्षको झन् के थाहा रहेछ त।
म त बिर्सिसकेँ।
खालि रुनु मात्रै हुन्छ हौ तपाईँहरू त।
कति खुसी हुन्थ्यो बाबु।
हेर्नुहोस् त
यता यता आउनु, यता ल्याउनु न।
ल यहाँ नरुनु नरुनु, अब के गर्नु त्यस्तो खै त नि। अब घर पनि अब बिजोग रहेछ। फुपू यता फुपू घर पनि बिजोग छैन, चाबी ड्याममै लगाएको छ।
नरुनु मेरो
आमाको याद आयो होला बिचरा,
समीर भाइ फुपूलाई ल्याउनु न यता, यता ल्याउनु।
आमाको याद आयो, आमाको याद आयो नि, भर्खरै बित्नु भएको रहेछ त नि।
आउनु यता।
त्यही त नि,
बिचरा आमा भए त मेरो भरे आयो नाति आयो भनेर कति खुसी हुन्थ्यो होला सर।
कति खुसी हुन्छ। खोजेको अरे, सास जाने बेला नि खोजेको अरे।
बिचरा भाइको त नामै थाहा थिएन, समीरको त मेरो समीर एकचोटि त आउँछ होला भन्थ्यो। म के गर्नु होला?
नरुनु फुपू, नरुनु।
हजुर।
साह्रो छ बिचरा, कति खुसी हुन्थ्यो नि मम्मी यहाँनिर नातिलाई कति सास जाँदाखेरि।
हामी खुसी हुन्थ्यो भनेर। नरुनुहोस्, हामी आयौँ त नि, आमा नभए पनि त्यो सम्झना आएको होला क्या।
हो नि हो बिचरा।
आमा कति खुसी हुन्थ्यो होला नि आज भएको भए।
त्यही भएर नि आमा भएको भएदेखि खुसी हुन्थ्यो, दुईवटा नाति आएको बेलामा भनेर सम्झना गरेको हो उहाँले।
हो हो
नरुनु नरुनु।
नरुनु, अब बित्ने कुरा बिति गयो होइन। अब अहिले घर बन्द रहेछ, चाबी छ। तपाईँको भाइ होला,
हजुर दाइ हो सर।
दाइ हो, विदेशमा रहेछ।
हजुर सर, हजुर सर।
अब दाइको छोराछोरी ल्याइदिएको छौँ। अब सोनम र समीर पनि भाग्यमानी हो कि बिर्सिसकेको भुलिसकेको घरमा फेरि पनि पुनः फेरि रिकभर भएर आएको छ होइन। अब यो नै खुसीको कुरा हो होइन, अरू त के भन्नु र हामीले पनि। ओ पर पर्छ फुपूको घर चाहिँ।
बज्यूले कति खोजिदियो बाबु तिमीले, बज्यू भए त कति खुसी हुन्थ्यो,
नमस्ते। बोजू भएको भए त होइन बेग्लै हुन्थ्यो नि, एकै वर्ष मात्रै ढिलो भएछ।
कति खुसी त हुन्थ्यो सर। हजुर
यस्तै अब भाग्यको खेल। मेरोमा ल भित्र खोल्नु भयो, जाउँ। ल फुपूलाई भित्र लैजाउँ न समीर भाइ। ल दिदीलाई पनि लैजाउँ। ल ल भित्रियो है, भित्रियो।
चाबी दिनु त,
ल कहाँनिर हो है सुत्ने ठाउँ?
चाबी दिनु, चाबी दिनु न।
अनि कहाँनिर?
यी यता छ सुत्ने जग्गा, उता छ सुत्ने जग्गा।
समीर सुत्ने जग्गा?
यो चाबी चाहिँ खाली खोल्नु पऱ्यो।
ए समीर सुत्ने जग्गा, ए सुत्ने चाहिँ यहाँ हो। ए होचो घर रहेछ नि त, लास्टै होचो।
यहाँनिर हो? ए यस्तै थियो। ओहो
समीर पछि यहाँ बसेर उभिएर बसेको थियो बाबु, के गर्ने?
ए यहाँ पो रहेछ घर त, खम्बा। ए यहाँ रहेछ नि त समीर, यहीँ हुर्केको रहेछ तिम्रो, यहीँ पो हुर्केको रहेछ नि बच्चाहरू। अहिले कोही रहेछ, आमा थिएछ, आमा पनि बित्नु भएको छ। सबै हेर्नु त भाँडाकुँडा सबै छ नि।
सबै छ, सबै छ।
ए भर्खरै बित्नु भएको रहेछ बोजू पनि, समीरको बोजू। नरुनु फुपू,
नरौँ बस्नु न बहिनी।
आमाको साथै याद आयो दिदी, के गर्ने?
आमाको सबै याद आयो नि बिचरा। यति कति खुसी हुन्थ्यो समीर र सोनमलाई भेट्न पाएको भए। अलिकति ढिलो भएछ हामी।
यता पनि रोइरहेछ, यता नि रोइरहेछ।
दर्शक समीर र सोनम
समीर र सनमले गर्दा यहाँ बोजू
कोठा चाहिँ कुन हो? यहाँ सुत्थ्यो, यहाँ सुत्थ्यो
त्यही कोठा
समीर र सोनम सुत्ने कोठा यो हो।
यो चाहिँ चाबी खोलिदिनु त
ए पुरानो यादहरू सम्झिँदै यहाँ चाहिँ रुवाको अवस्था देखिन्छ, किनभने धेरै गाह्रो थियो।
यो चाबी अङ्कल चाबी दिनु न, चाबी दिनु चाबी दिनु न अङ्कल, चाबी
अहिले समीर ठुलो उमेरको छ र पनि जन्मदर्ता पाएको छैन। अनि यहाँ चाहिँ बोजू पनि खस्नु भएको छ, बित्नु भएको छ भर्खरै। त्यस कारणले यहाँ निकै बिजोग अवस्था छ। यहाँ चाहिँ समीरको बुवा, ठुलो बाबा भने पनि माइलो भने पनि
तपाईँ आमाको याद छ? अस्ति यता आमा
तपाईँ हुनुहुन्छ।
हुन
कति भयो बोजू मर्नुभएको समीरको?
1.5 साल, 1.5 साल भयो।
समीरको बोजू
ए बित्नु भएको?
हजुर, अस्तिको मङ्सिरले 28 गतेले 1 साल भयो, अनि यति आयो।
ए बित्नु भएको।
हजुर, मङ्सिरले 28 गते बित्नु भयो, अनि यहाँदेखि यतिसम्म आएछ
बिचरा धेरै नाम भनेको थियो अरे समीरको चाहिँ।
भनेको आएको।
के भनेर अन्तिम सास हिन्जेलसम्म
कान्छो यसो भयो, अनि दुईवटा नाति कता होला, मैले देख्न पाए हुन्थ्यो भन्दा भन्दै उसको
सासको सबैले खोजेर अन्तिममा नि
खोजिरहने सबै नाति छोराको छोरीको नातिपना त खोजिरहेको।
रुनु।
समीर र सनमले गर्दा बोजू एकदम ताजा आयो क्या, साह्रै खोजेछ बोजूले।
त्यो भएर बोजूको याद चाहिँ ताजा भयो नि त।
अनि
अनि अब के गर्ने, अब त्यस्तै हो। अब
तिनी मै भएको खलन बजे।
नरु नरु नरु
वातिर यालो बजे।
जाउँ भित्र जाउँ, हिँड्नु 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 हिँड्नु।
भित्रै बस्नु अब एकछिन।
जस समीर र सनमले गर्दाखेरि
पैसा मैला
बस्नु बस्नु, समीर र सनमले गर्दाखेरि याद आयो।
आज बसाउनु न बसाउनु।
बिचरा भाइ पनि रोइसकेको छ।
बजे। तिनी गएन बजे च्यातुन बजे। तिनी गएन बजे च्यातुन तोले बिलाउन बजे। तिनी सोनाम र समीर खलाउन बजे। तिनी कोहीमै खाबा मेलेको तने वातिर याल बजे।
यो।
ल भयो, अब नानी भयो, ल भयो। अब रोएर पनि आउँदैन, अब के गर्नु, सम्झना गर्ने पनि हो नि, के गर्नु,
तिनी गएन बजे जादुना तोले बिलोन बजे।
सान्त्वना गर्नु सब।
गाचिङ क्रोध आक्रोध बोलन बजे। तिनी तोले आक्रोध माया बिलो बजे। संसार तोले बिदिल बजे।
साबिना दिदी। साबिना।